हुन्छ, जय मसीह, जय मसीह।
जय मसीह।
हुन्छ, हाम्रो बिचमा हाम्रो एकजना भाइ जो चाहिँ झापा मोरङबाट आउनुभएको छ र हामी उहाँलाई केही प्रश्नहरू सोध्नेछौँ र हामी यसघडी क्रिस्चियन टिभीमा जोडिएका छौँ। क्रिस्चियन टिभी जतिजना हेर्नुहुनेछ, आजको हाम्रो भाइको जीवनबाट शक्तिशाली हामी गवाईलाई लिएर आएका छौँ, हजुरको बिचमा राख्नेछौँ। हुन्छ भाइ, जय मसीह।
जय मसीह। मेरो नाम पूर्ण धमला हो।
अनि
मेरो घर चाहिँ मोरङको टाढी हो। अनि म चाहिँ कसरी प्रभु पाएको भनेर मेरो गवाही म भन्दैछु हजुरहरूलाई। म चाहिँ आजभन्दा 4 वर्ष अगाडि म साउदीमा काम गर्थेँ। साउदीमा काम गर्दा गर्दै मलाई चाहिँ एक्कासी मेरो यो गाला सुन्नियो। गाला सुन्निएपछि मैले एक्सरे गरेर हस्पिटल गएर एक्सरे गर्दाखेरि केही छैन। अनि त्यहाँदेखि पेट सुन्नियो। पेट सुन्निवरी एक्सरे गर्दा केही छैन। त्यहाँदेखि म सबै ड्यामड्युम सुन्निएँ। ड्यामड्युम सुन्निएर साउदीमा कतिवटा हस्पिटलमा दबाई गरेँ, नर्मल देखाउने, तँलाई केही भएको छैन भन्ने डक्टरहरूले। त्यहाँदेखि म 6 महिना बिरामी भएँ। लट्ठी टेक्दै हिँड्नुपर्ने, आँखाले सबै खुनै खुन मात्रै देख्ने दिउँसै, अनि खुनै खुन मात्रै दिउँसै देख्ने। अनि कहाँ जाउँ, के गरौँ, कहाँ मरौँ हुने, मलाई एकदम सबै सुन्निने, पुरा चिलाउने पनि सुन्निने पनि त्यस्तो हुने। त्यहाँदेखि मरेको मान्छे खालि लास लाँदै गरेको, ल्याउँदै गरेको, जलाउँदै गरेको देख्ने। अनि त्यसरी हुँदाखेरि मरेको मान्छे फेरि यस्तैमा सुताइराखेको देखाउने दिउँसै दिउँसै मलाई त्यस्तो भयो। त्यहाँदेखि अनि म कतिवटा हस्पिटलमा मैले औषधि गर्दा पनि भएन। नर्मल देखाएपछि लास्टमा म घर आएँ। घर आइवरी पनि कति घरमा मैले आएर नेपालमै पनि मैले औषधि गरेँ। औषधि गर्दा पनि नर्मल देखाएपछि लास्टमा अब धामीहरू पनि लाउनु भयो। लाउँदा पनि नभएपछि मैले मेरो बहिनीले सुसमाचार सुनाएपछि मैले प्रभु पाएँ। प्रभु पाएपछि म निको भएँ। यसमै म खुसी छु। यति।
हजुर, अनि भनेपछि तपाईँ चाहिँ येशूलाई पाउनु भएपछि तपाईँले नयाँ जीवन पाउनुभयो।
हजुर, मैले नयाँ जीवन पाएँ।
धेरै हस्पिटल धाउनुभयो।
हजुर, नेपालमा आएर पनि कति हस्पिटल धाएको, नर्मल मात्रै देखाउने, अनि केही तपाईँलाई छैन भन्ने। लास्टमा म मृत्युको मुखदेखि बाँचेँ। अनि यसमा खुसी छु।
भनेपछि तपाईँको चाहिँ डक्टर धेरै लाउनुभयो, धेरै पैसा संसारमा खर्च गर्नुभयो।
हजुर।
अनि येशूलाई जब तपाईँले विश्वास गर्नुभयो नि, अनि जब येशूलाई विश्वास गरेपछि तपाईँको रोग निको भयो त?
हजुर, निको भयो।
हुन्छ है। अनि अहिले तपाईँ जसै तपाईँले येशूलाई विश्वास गर्नुभयो, अनि तपाईँलाई अहिले कस्तो लाग्दैछ त विश्वास गरेको दिनदेखिबाट?
विश्वास गरेको दिनदेखि मलाई धेरै राम्रो लागेको छ। मेरो जिउ पनि हल्का भएको छ। धेरै म खुसी छु नयाँ जीवन पाएर।
भनेपछि तपाईँले अब अहिले चाहिँ नयाँ जीवन पाएको महसुस गर्नुहुन्छ।
हजुर।
अनि तर संसारको मान्छेहरूले चाहिँ के भन्छ भने विदेशी धर्म अनि विदेशी चाहिँ डलर आएको छ, धर्म परिवर्तन गरेको छ भनेर चाहिँ धेरै आरोप प्रत्यारोप पनि लागिरहेको छ क्रिस्चियन जगतमा।
हजुर।
अनि यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। अब उहाँहरूलाई अब त्यसरी नभनिदिनु होला। एउटा विश्वास गर्नुपर्छ प्रभुमा। म त मृत्युको मुखदेखि विश्वास गरेर म बचेँ। यतिखेर मैले प्रभु नपाएको भए म सायद अहिले यो संसारमा हुन्न थिएँ पनि होला।
भनेपछि अब जतिजनाले विरोध अनि आरोप अनि प्रत्यारोप लगाइरहनु भएको छ उहाँहरूलाई पनि विश्वास गर्न भन्न चाहनुहुन्छ।
हजुर।
र हुन्छ। अनि अब तपाईँले जतिजनाले हाम्रो देशमा विश्वास नगरेकाहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई पनि विश्वास गर्नुहोला भन्न चाहन्छु।
अनि विश्वास गऱ्यो भने के के हुँदो रहेछ त एकचोटि भनिदिनुहोस् न।
विश्वास गर्नुभयो भने यस्तै म जस्तै नयाँ जीवन पाउनुहुने रहेछ तपाईँ उहाँहरूले पनि, हजुरहरूले।
नयाँ जीवन पाउनुहुनेछ।
हजुर।
हामीले जीवनभर गरेको पापहरू चाहिँ क्षमा पाउने रहेछ है।
क्षमा पाउनुहुनेछ।
भनेपछि योभन्दा अगाडि हामीले त पापै गरेर बसिरहेको रहेछ।
हजुर। हजुर।
अनि ख्रिस्ट नपाउनेहरूले चाहिँ पापै गरेर बसेको हो त?
हो।
भनेपछि येशूलाई नचिन्नेहरूले चाहिँ पापै गरेर बसेको।
हजुर।
भनेपछि अब तपाईँले कति वर्ष भयो विश्वास गर्नुभएको अहिले?
मैले भयो 1 वर्ष भइसक्यो।
अहिले 1 वर्ष हुनुभयो।
हजुर।
र तपाईँको परिवारै विश्वासी हुनुहुन्छ कि अहिले?
बहिनी हुनुहुन्छ अनि दिदी अनि म हो।
भनेपछि तपाईँको घरमा सबैजना विश्वासी हुनु भइसकेको छ।
हजुर।
भनेपछि तपाईँ अहिले येशूलाई चिनेर र येशूलाई विश्वास गरेदेखिबाट तपाईँ एकदमै खुसी हुनुहुन्छ।
हजुर, म धेरै खुसी छु।
भनेपछि अब तपाईँले अब जसरी येशूलाई चिन्नु, येशूलाई पाउनुभयो, अब के सोच्नु भएको छ त अब बाँकीको समयहरू?
अब मैले यसरी येशूमा पाएँ, अब मैले यसमा अगाडि बढ्दै जाउँ, प्रचार प्रचार गर्दै, यही भन्न चाहन्छु।
अब अरूलाई पनि तपाईँले विश्वास गर्नुहोस् भनेर प्रचार गर्न चाहनुहुन्छ, किनकि हजुरले पाउनुभएको त्यो जीवनलाई तपाईँले अरूलाई पनि बाँड्न चाहनुहुन्छ।
हजुर। हजुर।
भनेपछि तपाईँ त धेरै खुसी हुनुभएको रहेछ त।
म धेरै खुसी छु।
तपाईँलाई अहिले चाहिँ त्यो रोगहरूबाट अनि तपाईँले मुक्त हुनुभएको हो त?
हजुर, मुक्त भयो, म छुटकारा पनि भयो मलाई।
भनेपछि त्यो रोगबाट पनि तपाईँले छुटकारा पाउनुभयो।
हजुर, पाएँ मैले।
हुन्छ, अनि तपाईँको छोटो परिचय अन्तिममा भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पूर्ण धमला हो। मेरो घर चाहिँ मोरङको टाढी।
मोरङको टाढीमा तपाईँलाई चाहिँ खोज्न गयो भने भेट्नुहुन्छ।
हजुर।
मोरङ टाढी है।
हजुर।
र हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई।
अनि धन्यवाद तपाईँलाई यो छोटो मिठो एउटा गवाही दिनुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हाम्रो क्रिस्चियन टिभीमा जतिजना क्रिस्चियन टिभीलाई हेर्नु भएको छ अनि तपाईँहरूले पनि यो गवाईलाई हेरेर सेयर गरिदिनु होला, ताकि अझ धेरै बिमारी रोगी मानिसहरू आज येशू नपाएर छटपटाएर बसिरहनु भएको छ, उहाँहरूले पनि येशूलाई चिन्न सकुन् र मण्डली गएर आफ्नो है र परमेश्वरमा जीवन उद्धार मुक्ति पाउन सकेका हुन्। यो भिडियो हेरेर हजुरहरूले पनि लाइक अनि सेयर गरिदिनुहोस् प्रभुको महिमाका लागि। हुन्छ, जय मसीह।
जय मसीह।